हाई साथीहरू, नमस्कार सबैजनालाई बीएसएलमा तपाईँहरूलाई स्वागत छ। आज तपाईँलाई मैले के सिकाउन आएको छु भन्दा साथीहरू, यो घरको वायरिङ कसरी गर्ने बोर्डमा भन्ने बारेमा साथीहरू म तपाईँलाई यो भिडियो सिकाउँछु कसरी कनेक्ट गर्ने भनेर। तपाईँलाई पहिला तपाईँले के जान्नु जरुरी छ भने तपाईँले जहिले पनि फेस तार स्विचमा राख्नुपर्ने हुन्छ साथीहरू। न्युट्रल तार चाहिँ यो के अरे न्युट्रलमा राख्नुपर्ने हुन्छ साथीहरू। पहिला तपाईँले के गर्नुपर्ने हुन्छ, पहिला यो स्विचको यसको लागि तपाईँले केही जम्पर हान्नुपर्ने हुन्छ साथीहरू। यति पहिला तार काट्नुहोस्। यति तार काटेपछि पहिला तपाईँले यहाँदेखि अनि यो स्विचसम्म, तल्लो स्विचसम्म यसलाई जम्पर हान्नुपर्ने हुन्छ साथीहरू। त यति बढी भएको चाहिँ फालिदिनु साथीहरू, कट काटेर। त्यसपछि यसमा नापेर यसरी नाप्नुहोस्। यो साथीहरू यो चाहिँ बिचमा राख्नु होला, किनकि कोही बेला सर्ट हुँदाखेरि यसमा तार छुन सक्छ। त्यो सर्ट नहोस् भनेर मैले बिचमा राखेको छु साथीहरू। ओके ल, एकछिन यसलाई यो स्क्रुड्राइभरको साथले यसलाई खोल्नु साथीहरू। नटलाई पहिला खोलिसकेपछि हल्का यसरी यसलाई हल्का खोल्नु साथीहरू, यसलाई हल्का खोल्नुहोस्, यसलाई हल्का खोल्नु साथीहरू, तल्लो सबै खोल्नु पर्ने साथीहरू। त्यसपछि खोलिसकेपछि यो राख्नु साथीहरू यसरी, अनि पेचकसको साथले कस्नु साथीहरू नटहरू। अनि त्यसपछि यो हल्का बताउनु साथीहरू। त्यसपछि छिराउनु साथीहरू, तपाईँको पिलास भए पिलासले बटार्नु साथीहरू, सजिलो हुन्छ तपाईँहरूलाई। मैले तपाईँलाई सिकाउनको लागि हातले बटारेको छु साथीहरू। यो इन्डिकेटर हो साथीहरू, म यसमा पनि कनेक्ट गर्छु साथीहरू। यो बढी भएको तार काटिदिनु साथीहरू यसरी। काटिसकेपछि अब तपाईँले फेरि यसमा यो चार्जर पोइन्टमा यो चार्ज गर्ने तपाईँले यहाँबाट जम्पर हान्नुपर्ने हुन्छ फेरि यो स्विचको लागि, यसको स्विचको लागि प्रयोग गर्नको लागि साथीहरू तपाईँले यहाँबाट यसो गरेर जम्पर हान्न सक्नुहुन्छ साथीहरू। त्यसपछि अनि यहाँ जम्पर हान्नु साथीहरू स्विचमा, यो छेउको स्विचमा जम्पर हान्नु साथीहरू। अझ हल्का खोल्नु साथीहरू। त्यसपछि मैले छिराइसकेँ। अब त्यसपछि यो बत्तीलाई पनि यसमै राख्नुपर्ने हुन्छ साथीहरू। तपाईँहरूले बत्तीलाई पनि यसमै छिराउनु पर्ने हुन्छ साथीहरू। त्यसपछि यसमा त्यसपछि यो पनि यसमै छिराउनु साथीहरू। यसमा अहिले न्युट्रल आउँछ साथीहरू। अनि यो तपाईँको स्विच यो बल्बको लागि हो साथी, मैले तपाईँलाई सिकाउनको लागि यहाँ लिएर आएको छु। अनि मैले बल्बको लागि यो चाहिँ यसको स्विच भयो साथीहरू। मैले बल्बको लागि यो प्रयोग गर्नेछु साथीहरू। हेर्नुहोस्, यो मैले यसमा छिराएको साथीहरू। यसमा फेरि अर्को तार पनि आउँछ साथीहरू, टोटल लाइनको तार आउँछ साथीहरू। यो चाहिँ बल्बको तार हो, बल्बको तार साथीहरू। यो हेर्नुहोस् बल्बको साथी, यो तार यसलाई काटिसकेँ साथीहरू। मैले यो स्विच प्रयोग भयो साथीहरू। अब म यो स्विचको लाइटको लागि प्रयोग गर्छु साथीहरू। मैले माथि केही पनि राखेको छैन साथीहरू। अब यो स्विचको तार यसमा तार आउँछ साथीहरू, हेर्नुहोस्। अनि यो दुईवटा स्विच चाहिँ अर्को बल्बको साथीहरू, म तपाईँलाई सिकाउनको लागि मात्रै, तपाईँलाई म सिकाउनको लागि देखाएको साथीहरू। यो स्विचको लागि फाल्टु हो साथीहरू। यो स्विच अरू पनि प्रयोग गर्न सक्छ साथीहरू बल्बहरूमा, तर मैले जोडेको छैन साथीहरूमा। अब मैले भनेको थिएँ तपाईँ साथीहरू, यसमा भएको कुनै लाइन छैन साथीहरू। अहिलेसम्म साथीहरू मैले यसमा केही पनि लाइन साइन केही पनि दिएको छैन साथीहरू। यसमा मैले सिर्फ एउटा बल्बको अनि त्यसमा पछि यसको स्विच पनि प्रयोग गरेको छु। यसमा अहिले लाइन साइन दिएको छैन साथीहरू। त्यसमा अहिले दुईवटा तार आउँछ साथी, अर्को तार आउँछ, यो तार आउँछ साथीहरू, लाइनको तार। अनि यो कसरी कहाँ कहाँ जोड्ने भन्ने थाहा हुन्छ साथीहरू। तपाईँले जोड्दाखेरि जहिले पनि यसमा यिनीहरूमा कनेक्ट गर्दाखेरि के गर्नुपर्ने हुन्छ, न्युट्रल र फेस छुट्याउनु पर्ने हुन्छ साथीहरू। न्युट्रल चाहिँ तपाईँले यो स्विचमा राख्नु होला, यो पोइन्टमा। फेस चाहिँ यो स्विचमा राख्नु होला साथीहरू। मैले फेस यो स्विचमा राखेँ साथीहरू। यो माथिकोमा नजोड्नु साथीहरू, योमा नजोड्नु होला। मैले जोड्छु, यसमा जोड्छु साथीहरू, किनकि यसमा लाइन दिएको छ साथीहरू। स्विच यो उताबाट आएको लाइन हो साथीहरू, पावर हाउसबाट आएको लाइन हो साथीहरू। त्यसपछि मैले यसमा कनेक्ट गरेँ साथीहरू, हेर्नुहोस्। यसरी यो फुट्केछ। यो चाहिँ फेरि बल्बको साथीहरू, फेरि तपाईँले एउटा एउटा जोडेछ भनेर साथीहरू, यसमा यो चाहिँ उताबाट आएको लाइन हो साथीहरू, पावर हाउसबाट। यो चाहिँ बल्बको। अब चाहिँ एउटा मैले भनेको थिएँ साथीहरू तपाईँलाई, एउटा यो न्युट्रल चाहिँ यसमा जोडिन्छ साथीहरू। यो नि बल्बको साथीहरू, यो बल्बको छ साथीहरू, हेर्नुहोस्। यसमा छिराउनु साथीहरू, यो न्युट्रल हो। यसमा कस्ने साथीहरू, एकचोटि सर हेर्नु साथीहरू, पहिला कहाँ सर्ट भएछ भएन, कहाँ जोडेको जोडेको छैन हेर्नु साथीहरू। यो मेरो बल्बको साथ भयो साथीहरू, यो मेरो बल्बको भयो। यो पावर हाउसबाट आएको लाइन साथी, यसको वायरिङको लाइन। अनि यो स्विच भयो यो उसको, यो बल्बको, अनि यो फेरि यसको। म अब यसमा लाइन दिएर हेर्छु साथीहरू, यो सक्सेस भयो कि भएन साथीहरू। मैले यसमा बल्ब कनेक्ट गर्छु साथी। मैले फेस तपाईँलाई यहाँ यसमा राखेँ भन्नुहुन्थ्यो साथीहरू, हेर्नुहोस् फेस यहाँ यसमा छ साथीहरू। यो साथी हेर्नुहोस्, मेरो सक्सेस भयो कि भने म चेक गर्छु साथीहरू। यसमा लाइन छैन, यो अन गरेर मात्रै यसमा लाउनु आउँछ साथीहरू। यो साथी हेर्नुहोस् बत्ती बलिरहेको छ। अब यो पनि यसले काम गरेको म हेर्छु साथीहरू। साथीहरू बलो तपाईँले यसरी हेर्नु साथीहरू, तपाईँले यसरी आफ्नो घरको बोर्डमा यसरी वायरिङ गर्न सक्नुहुन्छ साथीहरू। हस्त नमस्कार साथीहरू, म अर्को भिडियो फेरि बनाउनेछु यही सम्बन्धी। म तपाईँलाई तार कसरी क्यालकुलेसन गर्ने, लोडहरूको बारेमा सिकाउनेछु साथीहरू। हस्त नमस्ते। मेरो च्यानल मन परे लाइक गर्नुहोस्, मन नपरे सब्सक्राइब गर्नुहोस्, मन नपरे डिसलाइक गर्नु साथीहरू। र मेरो यस्तै भिडियोहरू तपाईँ हेर्नको लागि र यस्तै केही कुरा सिक्न र जान्नको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोस् र साथीहरूसँग सेयर गर्नुहोस्। हस्त नमस्ते।